आज क्वेसन एन्सर सोल्युसनको सेट 49 को रिडिङ पार्ट हामीले गर्नु गइरहेछौँ। आज यहाँ 1 देखि 2 मा चाहिँ के छ त? थाउङ खुरिमुल फोगो मान्नन थानाना मुन्जाङ्गल खोरिसिप्सियो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको चाहिँ यहाँ चाहिँ हामीलाई के देखाइदिएको छ त? खाना खाने थाली हो नि त यो है। खाना खाने थालीलाई जस्तो देखिन्छ नि त हैन, यसलाई चाहिँ कोरियन भाषामा चाहिँ के भन्छ त? फापखुरुत भन्छ। भातको कचौरा हो नि त यो त, भातको कचौरा। यसो भन्न त मिलेन होला है। अनि मेनुफान भन्न मिल्छ त यसलाई? मिलेन है। अनि सिकफान भनेको हो खाना खाने थाली हो यो चाहिँ है। खाना खाने थालीलाई के भन्छ? सिकफान है। अनि सालफोदे भनेको चाहिँ के हो त? साल भनेको चामल, फोदे भनेको के? बोरा। चामलको बोरा, चामल भएको बोरा भनेको है, होइन है। खुरेस छङदाबुन साम्बनिमिदा। अब त्यस्तै जाउँ हामी 2 नम्बरमा चाहिँ के छ त भने मुगुङवा हो भनेको छ। मुगुङवा हो भनेको चाहिँ के हो त? यो केटिएक्स अथवा एसआरटी ट्रेन चाहिँ सुरु हुनुभन्दा पहिला चाहिँ लामो दूरीमा चल्ने ट्रेनहरू भनेको चाहिँ के हो त? मुगुङवा हो भन्ने एउटा थियो, सेमाउरो भन्ने चाहिँ अर्को थियो है। यो के हो त? पुरानो लामो दूरीको रेल हो यो हैन। यो पनि ट्याक्कै त्यही हो है। पुरानो खालको लामो दूरीमा चल्ने ट्रेनहरू अहिले पनि चल्छ, अहिले पनि चल्न बन्द भएको छैन। तर यिनीहरू चाहिँ के हुन्छ त? 7, 7.5 घन्टा, 8 घन्टा लगाइदिन्छ कहिलेकाहीँ भने सौलबाट बुसान जानलाई। अब यो केटिएक्सबाट चाहिँ कति हुन्छ त? 2.5 घन्टादेखि 3 घन्टासम्म भित्रमा चाहिँ पुगिसक्छ है। कम्तीमा छिटो हुँदाखेरि चाहिँ 2.5 घन्टामा है। ल अब हेर्नु है, खोसोक एल्सा भनेको चाहिँ के हो त? हाई स्पिडको अथवा तीव्र गतिको रेल हो होइन त यो। यहाँ केटिएक्स भनेर देखाइदिएकै छ होइन, यसैलाई भनिन्छ के त? खोसोक एल्सा, हाई स्पिडको रेल अथवा केटिएक्स एल्सा पनि भनिएला होइन, अथवा खोसोक एल्सा भने पनि कुरा एउटै हो है। अनि छोएनामदान भनेको चाहिँ के हो त? कसैलाई थाहा छ छोएनामदान? छोए भनेको सबैभन्दा भनेको है। अब यसरी हो कि मिनिङ सम्झिने नै हेर्नु, सबैभन्दा नाम भनेको के हो? दक्षिण, दान भनेको के हो त? दक्षिणपट्टिको भेग भन्न खोजेको हो होइन। दान भनेको के हो त? दक्षिणपट्टि रहेको भेग भनेको के? भेग है। अझ अलिकति यसलाई यसरी भन्दा अलिकति परिमार्जित तरिकाले बोल्नु पर्यो, दक्षिण पश्चिमतिरको भेग, सबैभन्दा दक्षिण पश्चिमतिरको भेग, कोरियाको सबभन्दा दक्षिण पश्चिमतिरको भेग भनिन्छ है, अथवा त्यो एरिया भन्न खोजेको हो कि। होनामसन ट्रेन चाहिँ कहाँतिर जान्छ त? सौलदेखि यस्तै द्रुत गतिको रेल चाहिँ त्यही छोइनामदानसम्म चाहिँ जान्छ है, दक्षिण पश्चिमी भेगसम्म कोरियाको है, त्यो हो। ल अब भनेपछि यसमा चाहिँ के मिल्ने भयो त? यो मुगुङ वा हो त पुरानो रेल हो, यस्तो आकारकै हुन्न, यस्तो अगाडि बठ्यामल्याक्क भएको हुन्छ होइन। सेमाहरू पनि त्यस्तै हुन्छ, मिलेन। खोसोक एल्सा मिल्ने भइहाल्यो। यो चाहिँ एरियालाई बताएको कुरा हो, यो रेल भन्न मिलेन है। अनि त्यस्तै थाउम नेउङवा ख्वान्गे इन्नन खुरिमुल खोरिसिप्सियो भनेको छ, आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। छिमुल फुलगो इस्मुनिदा भनेको छ। छिम भनेको त लगेज, ब्यागेज हो नि त होइन। यो लगेजहरूलाई ब्यागेजहरूलाई चाहिँ खोलिरहेको छ भनेको हो नि त है। अब यसले चाहिँ लगेज खोलिरहेको छ कि बन्द गरिरहेछ, प्याक गर्दैछ? यो त प्याकिङ गरिरहेको हो नि त, मिल्छ त? मिलेन है। अब यो चाहिँ के हो त? पेन्सनलाई चाहिँ बुकिङ गरिरहेको हो कि जस्तो छ होइन, अनलाइन बुकिङ गरिरहेको छ यसले होइन, त्यही भएर यो पनि मिलेन। अनि यो चाहिँ के हो त?
ठ्याक्कै त्यही हैन, लगेज जहाँ बस्ने ठाउँ हो वासस्थान, त्यहाँ पुगेर यसले लगेज चाहिँ खोलिरहेको छ है। त्यही भएर यो चाहिँ मिल्न सक्ने सम्भावना भयो। अनि ययङसामा गएर यसले के गरिरहेको त? फेउरुल सादा है, टिकट किन्ने काम गरिरहेछ। अब यसलाई त भन्न मिलेन, यहाँ अलिकति कन्फ्युजन हुनेको यो र यो हो। यो चाहिँ के गरेको चित्र हो? प्याकिङ गरेको, यो चाहिँ खोलेको, लगेज प्याकिङ गरेको, लगेज खोलेको। अब यहाँ खोलिरहेछ भने नि त, भनेपछि एन्सर के हो त? 3 नम्बर है। अब 4 नम्बरमा चाहिँ थाउम खुरी मुल फोगो आलमाजुन गसुल खोरी सिप्स्यो भनेको छ। यहाँ तलको यो चित्रलाई हेरेर मिलेको कुरालाई छानिसियोस् भनेको छ है। अब हामी यसमा जाउँ त। 4 नम्बरमा चाहिँ के रहेछ त भन्दा यहाँ दिएको हामीलाई देखाएको चित्र चाहिँ के होला त? पानीमा जाँदाखेरि, पानीमा पस्दाखेरि हाम्रो शरीरलाई चाहिँ यसले सेफ्टी गरोस् अथवा उतारोस् भन्ने हिसाबले पानीमा डुब्न नदिएर यसले उतारोस् भन्ने खालको त्यस्तो कुरा हो यो हैन, त्यस्तो सामग्री हो। उङ्गुप छछिए फिरोहान मुलफुमी भनेको छ है। उङ्गुप छछि भनेको चाहिँ के हो त? एकदम आपतकालीन बेलाको उपाय हैन, आपतकालीन परेको बेलामा चाहिँ उपाय निकाल्ने अथवा समाधानको उपाय मा चाहिँ फिरोहान मुलफुमी भनेको के हो त? आवश्यक परेको सामान चाहिँ त्यति बेला एकदम के भन्छ इमर्जेन्सीको बेलामा चाहिँ उपाय निकाल्नु पर्ने बेलामा चाहिँ आवश्यक परेको सामग्री चाहिँ थुरइन्नन खाबाङ इम्निदा भनेको त्यो चाहिँ भित्र राखिएको खालको त्यस्तो ब्याग हो भन्यो, झोला हो भन्यो है। त्यस्तो झोलालाई के भनिन्छ? खुगुब हाम भन्छ नि। खुगुब छा भनेको के हो? एम्बुलेन्स हो। खुगुब हाम भन्यो भने चाहिँ के हो फेरि? बाक्सा हैन। इमर्जेन्सीको चाहिने आपतकालीन बेलामा हामीलाई चाहिने औषधिहरू राखिएको बाक्सालाई के भन्छ? खुगुब हाम भन्छ है। ल हो, त्यस्तो झोलाको बारेमा अथवा त्यस्तो बाक्साको बारेमा चाहिँ कुरा भयो के हैन, त्यस्तोलाई बतायो यसले है। मुरे पाजिल तेनन भनेको पानीमा डुब्ने बेलामा अथवा पानीमा जाने बेलामा भनौँ न हैन। सेङमेङुल छिखिगी उये भनेको हो हाम्रो शरीरको भागलाई हैन, शरीरलाई भनौँ न हैन, प्राणलाई छिखिगी उये भनेको हो बचाउनको लागि, हेर्नु है, प्राणलाई बचाउनको लागि अथवा हाम्रो शरीरलाई चाहिँ बचाउनको लागि। इम्नन छोगी इम्निदा भनेको छ। छोगी भनेको त के हो त? वेस्ट कोट जस्तो अथवा हामीले एयर ज्याकेट लाउँछौँ नि, हो त्यस्तो खालकोलाई छोगी भन्छ हैन। त्यस्तो छोगीवाला ज्याकेट हो भनेको यसले हो र त्यो पनि होइन है। मुरे पाजिन सारामुल खुवागी उये भनेको छ है। पानीमा डुबेको मान्छेलाई बचाउनको लागि है। सायङथोएनन थोगु इम्निदा त्यस्तोको लागि प्रयोग गरिने उपकरण हो, औजार हो भन्यो। मिल्छ? यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है। अनि वन्जारुल ओम्गिल्ते भनेको वन्जा भनेको के हो त? बिरामी है। बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा लाने बेलामा, ओसार पसार गर्ने बेलामा सायङ हनन खिगु इम्निदा भनेको त्यस्तोमा प्रयोग हुने खालको औजार हो यो भन्यो। त्यो त के हो त? स्ट्रेचर हो नि त त्यो त हैन। स्ट्रेचर देखाएको छ र यहाँ छैन, त्यही भएर यो पनि मिलेन। खुलेस छङदाबुन साम्बनिदा। ल अब जाउँ हामी फेरि 5 र 6 मा चाहिँ थाउमचुङ मिचुलछिन फुबुनी मान्नुन मुन्जाङल खोरिसिप्से भनेको छ। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। छनन् अझै फुसान उरो खान नाल इम्निदा भनेको छ है। म चाहिँ के भने हेर्नु है अर्थ, म चाहिँ हिजो अरे हैन, कतातिर? बुसानतिर। खादामा चाहिँ उन्नुन जोडिएर खान भयो अरे ल है, गएको। म चाहिँ हिजो बुसानतिर गएको नाल इम्निदा भनेको दिन हुँ भन्छ। आफैलाई दिन भन्न मिल्यो र? मिलेन नि त। यसो हेर्दा त मिलिआएको छ कि जस्तो नि लाग्छ यो हैन। तर म चाहिँ हिजो बुसानतिर गएको दिन हुँ भन्न मिल्छ र? मिल्छ? मिल्दैन नि त हैन। छनन् अझै फुसानुरो खासुम्निदा। म चाहिँ हिजो बुसानलाई गएँ भने फेरि हेर्नु है के हो त, बुसानलाई गएँ भने मिल्छ?
यसमा ए भएको भए मिल्थ्यो।
बुसाने गासयो भने भए त मिल्थ्यो नि। हेर्नु है त्यहाँ उल्को ठाउँमा ए भएको भए मिल्थ्यो फेरि पर्फेक्ट है। ए भएको भए मिल्थ्यो, उनले गर्दा मिलेन है। अनि छनन्, अब हेर्नु है प्रिपोजिसन त हामीलाई केही पनि होइन जस्तो लाग्छ नि, कति फरक पार्दो रहेछ हेर्नु त। यही ठाउँमा अरू सबै ठिक छ, ए भएको भए मिल्थ्यो, उनले मिलेन। प्रिपोजिसन इम्पोर्टेन्ट रहन्छ त छ नि। छनन् नेइल बुसाने खासुम्निदा। म चाहिँ भोलि भन्यो फेरि है, हेर्नु है भोलि भन्यो, म चाहिँ भोलि बुसानमा गएँ अरे, मिल्छ र? मिलेन नि त होइन। जान्छु भनेमा मिल्थ्यो नि त फेरि है, खामनिदा मिल्थ्यो फेरि होइन। छनन् छिङ्गुराङ फुसाने खासयो, म चाहिँ साथीसँग बुसानमा गएँ है, मिलेन र? मिलिरह नि। कुरेछ छङ्दाबुन साबनिदा। ल अब हेर्नु है यहाँ 6 नम्बरमा चाहिँ पाल्ली खत्तागा भनेको के हो त? छिटो छिटो हिँड्ने क्रममा भने है, ने क्रममा हो नि त यो त होइन, ने गर्दै गर्दा भने जस्तो हो होइन। छिटो छिटो हिँड्ने क्रियाकलाप मैले गर्दै गर्दाखेरि होइन। फादागे मिकुरब असय, मिकुरब रब असय हुन्छ र? ब फुल्की चाहिँ हुनु पऱ्यो नि त। ब चाहिँ भेस्टीको अन्तिममा आएपछि त्यसपछि जोडिने कुरा चाहिँ भवेलवाला टर्म भयो भने के गर्नु पर्यो त्यहाँ? ब चाहिँ उमा परिणत हुनु पर्थ्यो नि त यहाँतिर होइन, त्यही भएर यो गरिएन, त्यही भएर यो मिलेन है। अनि खुओसुल इबुनिका मासिसयो भनेको छ, मसिसयो भनेको भए त मिल्थ्यो होइन, मासिसयो भन्न मिल्छ त? मिलेन, मिठो छ भने म चाहिँ त्यो कपडा लगाएकोले चाहिँ मिठो छ अरे, मिल्छ र? मिलेन है। छिङ्गुवा नोल्यगो सिने खाल गयो भनेको छ, साथीसँग खेल्ने विचारले, डुल्ने विचारले बजारमा जानेछु, त्यस्तो उद्देश्य राखेर बजारमा जानेछु भने जस्तो भयो नि त, मिलेन? मिले जस्तो छ यो त होइन। अनि सामुसिडे फिसाङयागी इसस भनेको अफिसमा चाहिँ इमर्जेन्सीको आपतकालीन जुन औषधि हो त्यस्तो चाहिँ भएर है मक्को छोम सुइसेयो भनेको छ। अब यहाँ के भएको भए मिल्थ्यो त? निक्का उनिक्का भएको भए मिल्थ्यो है। आशा असा नभएर यहाँ ग्रामर चाहिँ निक्का उनिक्का भएको भए चाहिँ पर्फेक्टली मिल्थ्यो फेरि है। मात्रै नमिलेको कारण के हो? आशा असा भएर है। आशा असा यस्तोमा लाग्ने होइन है, त्यही कारणले यो चाहिँ मिलेन। खुरेसा छङ्दाबुन साम्बनिदा। अब 7 नम्बरमा जाउँ। ल थाउम थानवा खन्गे इन्नन घसुन मोसुनिका भनेको छ। आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ। सम्बन्धित हुने भए भइहाल्यो, फिसुथान चाहिएन यहाँ, अलिकति केही कुरामा सम्बन्धित हुनु पर्यो होइन, केही न केही कोणबाट है। अब हेर्नु त फाङ्यल फोगु भनेको छ। फाङ्यल भनेको के हो? तातोबाट जोगाउनेलाई के भन्छ? फाङ्यल भन्छ होइन। फोगु भनेको के हो त? सेफ्टी सामग्री, तातोबाट बचाउने सेफ्टी सामग्री भनेको हो नि त यो त। अब हेर्नु यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त, उइसेङमो भनेको छ। उइसेङ भनेको कीटनाशक भन्नुभन्दा पनि कीटाणु रहित भन्नु पर्यो है, अथवा स्वच्छ भन्यो भने छोट सर्टकट होला होइन, स्वच्छ टोपी भन्नु पर्यो कि। स्वच्छ टोपी भन्नाको मतलब कीटाणु रहित टोपी भन्न खोजे होइन त, त्यही हो है। अनि फाङसु आप्छीमा भनेको छ, हेर्नु है। फाङले के मिनिङ दिन्छ त? कोठा भन्ने बुझ्नु होला सर र हेर्दाखेरि त, तर फाङले के हो त? छेक्ने भन्ने पनि अर्थ दिन्छ है, त्यसरी आएको हो फाङले।
है। फाङसु भनेको छ नि त, सु भनेको के हो त? पानी हो है, पानीलाई छेक्ने भनेको के। फाङसु भनेपछि के हो त? पानी छेक्ने। आप भनेको के? हेर्नु, मिनिङ सम्झिने तरिका सिकाएको मैले हो है। फाङसु भनेको पानीलाई छेक्ने भन्ने भयो। आफ भनेको के हो त? अगाडि है। छिमा भनेको स्कर्ट, फ्रक भने जस्तो होइन, अगाडि लगाउने फ्रक भनेको होइन। के गर्ने अगाडि लगाउने फ्रक? पानीलाई छेक्ने खालको अगाडिपट्टि लाउने फ्रक भनेन त है। भन्नाको मतलब के हो? एप्रोन, एप्रोन भन्छ होइन यसलाई। भनेर अर्थ चाहिँ यसरी आएको रहेछ नि, मिनिङ यसरी बनेको रहेछ है। यसरी सम्झिनु भयो भने यो मिनिङ बिर्सिँदैन हेर्नु। अनि फाङ्गेल साङ्गे भनेको छ हेर्नु त। फाङ्गेल साङ्गे भनेको के हो? फाङ्गेल भनेको तातोबाट बचाउने भइहाल्यो होइन, अघि मैले भनिसकेँ। अब साङ्गे भनेको के हो त? ढाडभन्दा माथि लगाउने भनेको। तातोबाट बचाउनको लागि ढाडभन्दा माथि लगाउने पोसाक हैछ भन्ने बुझिएन त है। यसले यो बतायो है। त्यस्तै छर्यन छाङवा भनेको छ हेर्नु त। छर्यन छाङवा भनेको के हो? हो, इन्सुलेटिङ भएको अथवा रबर इन्सुलेटिङ भएको खालको बुट भनौँ न होइन। रबर इन्सुलेटिङ भएको खालको, जस्तो करेन्टबाट बचाउन सक्ने, हामीलाई करेन्टबाट बचाउन सक्ने खालको त्यस्तो बुट भनेको है। भनेपछि अब एन्सर के मिल्ला त? यो मिल्छ त? अब यो एप्रोन मिल्छ त? अनि यो स्वच्छतावाला टोपी मिल्छ त? मिलेन नि। खुरेसा छङदाबुन साम्बनिदा यो सम्बन्धित भयो नि त होइन। थाउम थानवा फिसुथान मारल खरिसिप्सियो भनेको छ है। आउने शब्दसँग उस्तै कुराहरूलाई छानिसियोस् भनेको छ है। उस्तै मिनिङ दिने हुनु पर्यो, सेम मिनिङ दिनु पर्यो, अर्को मिनिङ दिएर भएन, सेम उस्तै मिनिङ है। खेल्सो खाता भनेको के हो त? बाँध्ने अथवा कस्ने भन्ने अर्थ हुन्छ होइन त। अब हेर्नु, मुक्ता भनेको के हो? आनन्ददायी तरिकाले रहनु। मुक्ता भनेको आनन्ददायी तरिकाले रहनु हैन, एकदम कुल माइन्ड, फ्रेस माइन्डमा रहनु भन्नाले आनन्ददायी तरिकाले कहीँ गएर बस्नु भन्ने जस्तो है। छित्ता भनेको के हो त? घर बनाउनु पनि हुन्छ, भात पकाउनु पनि हुन्छ हैन। छित्ता बनाउनु अथवा पकाउनु हैन त। मुक्ता भनेको के हो? बाँध्नु हैन। अनि फेची आधा भनेको लगाउनु अथवा इन्स्टल गर्नु जस्तो कुरा हो। फेरि कपडा लगाउनु जस्तोमा फेची आधा हुन्न नि फेरि है। जस्तै केही कुरा लगेर कहीँ इन्स्टल गरियो भने त्यस्तो बेलामा चाहिँ फेची आधा हुन्छ है। कपडा लगाउनुमा पनि फेरि फेची आधा हुन्छ भनेर त्यहीँ लगाइदिनु होला, त्यो गलत हुन्छ फेरि है। त्यस्तो लगाउनु होइन नि फेरि यो। भनेपछि यो मिल्ला त, यो चाहिँ मिल्ला होइन। छित्ता बनाउनु पकाउनु हुँदैन है, मुक्ता रहनु पनि हुँदैन। खुरेसा छङदाबुन साम्बनिम्निदा। पिनखाने थुरुगाल खाजाङाल बाजुन गसुल खुरिसिप्सियो भनेको छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। हानगुगिनधुरुन भनेको के हो त? कोरियनहरूले चाहिँ मारुना फाङ फादागे आन्जा छ भनेको छ। मारु भनेको कस्तोलाई भनिन्छ त? पुरानो घरमा चाहिँ जुन बैठक कोठा जस्तो कोठा बनाइएको हुन्छ त्यसलाई भनिन्छ के त? त्यहाँको भुइँलाई मारु भन्छ है।
भुइँले भनिन्छ।
हो, त्यसलाई चाहिँ मारु भन्छ। अब आधुनिक तरिकाकोलाई चाहिँ के भन्छ त? फाङ नै भनिएला, फाङ फादाक भनिएला होइन। आधुनिक तरिकाको त्यस्तो दुइटै ठाउँमा चाहिँ अन्जास बसेर युसिग छुयानन भनेको आराम गर्ने कुरालाई होइन, आराम गर्ने समयलाई बिताउने भनेको होइन। स्वयंसिक मुनुवा रिल खाजीको इस्मिता भनेको पश्चिमेली शैलीको भयो नि त यो त, पश्चिमेली संस्कृति भनौँ न होइन, लाई चाहिँ अङ्गीकार गरिरहेका छन् तिनीहरूले होइन, चलाइरहेका छन्, त्यस्तोमा जीवन निर्वाह गरिरहेका छन् भन्न मिल्छ र? यसलाई पश्चिमेली शैली भनिँदैन, संस्कृति भनिन्न है। छ्वासिक मुना भनेको भुइँमा बस्ने संस्कृति हो होइन।
भुइँमा बस्ने संस्कृति भन्न त मिल्ला नि त यसलाई, किन भन्दा मारुमा पनि भुइँमै बस्ने हो, फाङपाताकमा पनि भुइँमै बस्ने हो होइन। त्यही भएर त्यस्तो संस्कृति चाहिँ अहिले चाहिँ उनीहरूले अङ्गीकार गरिरहेछन् भन्ने हो होइन। त्यही भएर चाहिँ यो मिल्छ कि जस्तो लाग्यो होइन अलि। अनि थामुनुवा भनेको के हो? बहुसांस्कृतिक हो। बहुसंस्कृतिलाई चाहिँ यिनीहरूले बचाइरहेछन् अथवा जोगाइरहेछन्, अङ्गीकार गरिरहेछन् भन्न मिल्छ र? बहुसंस्कृति होइन यो है। अनि थेजुङ खेथोङ भनेको चाहिँ के हो त? सार्वजनिक यातायात होइन। सार्वजनिक यातायातलाई बचाइराखन् जोगाइराखन् भन्ने कुरा मिल्छ? मिलेन। खरेसा छङदाबुन इबनिमिदा। अब जाउँ हामी 10 नम्बरमा। 요즘 매일 비가 와서 너무 심심해요। आजभोलि प्रत्येक दिन पानी परेर अति नै दिगदार लागेको छ, झिझो लागेको छ भन्यो होइन, दिक्क लागेको छ भन्यो है। नेइलबुत्थ नाल्सीगा छमछम, भोलिदेखि मौसम चाहिँ अलिअलि गर्दै भनेको, छमछम भनेको के हो त? अलिअलि गर्दै बिस्तार बिस्तारै भनेको होइन। नाप्पाजिल गयो भनेको हो त खराब हुँदै हुँदै जानेछ भन्ने कुरा भयो नि त यो त है। खराब हुँदै जानेछ भन्न खोज्यो नि त यसले त होइन। भोलिदेखि मौसम चाहिँ अलिअलि गर्दै झन् खराब हुँदै जानेछ भन्यो है। खुरमेन त्यसरी खराब हुँदै गयो भने भन्ने कुरा जोड्यो नि त यसले त फेरि है। खिबुनी छौल गयो भनेको छ, मुड चाहिँ राम्रो हुनेछ, मिल्छ र? मौसम खराब हुँदै गयो भने झन् मुड खराब राम्रो होला त? केही दिनदेखि पानी परेर यो दिगदार अलरेडी भइसकेको छ है, हुन्छ होला? हुँदैन है। नाप्पासुमेन छोखे सयो भनेको छ, खराब भइदिए राम्रो हुने थियो भनेको यो त है। खराब भइदिए राम्रो हुने थियो भनेको। अब ल हेर्नु त, पानी पर्दा पर्दा उसलाई दिगदारी लागिरहेछ होइन, दिक्क लागिरहेछ, अब झन् पानी परिदिए राम्रो हुन्थ्यो भन्छ त उसले? भन्दैन नि त होइन। त्यही भएर यो पनि मिलेन। छोवा सुमेन छोखे सयो भनेको छ, राम्रो भइदिए राम्रो हुन्थ्यो भने नि त यो त होइन। छोवा सुमेन छोखे सयो भनेको के हो त? राम्रो भइदिए राम्रो हुने थियो भन्यो है। यो त मिल्छ कि जस्तो लाग्यो होइन, किनभने अब भोलिदेखि सुधार अलिअलि बिस्तारै गर्दै गर्दै के हुनेछ त? राम्रो भइदियो भने चाहिँ राम्रो हुने थियो, त्यस्तो भयो भने चाहिँ मुड चाहिँ राम्रो हुनेछ मेरो, अहिले खराब भएको मुड राम्रो हुनेछ भन्यो होइन। यो त मिल्छ होला। अब छोवा सुमेन आन्दयो भनेको छ फेरि हेर्नु है, भोलिदेखि मौसम चाहिँ अलिअलि गर्दै राम्रो भइदियो भने चाहिँ हुँदैन भन्छ, मिल्छ र? मिलेन है। कुरेसा छङदाबुन साम्बनिम्निदा। 11 नम्बरमा हेरौँ त। 저는 책상 위에 물건들이 함부로 버리는 사람들이 싫어해요। म चाहिँ डेस्कमा चाहिँ सामानहरू जथाभावी फाल्ने मान्छे चाहिँ के गर्छु त? मन पराउँदिनँ, मलाई त्यस्तो मान्छे मन पर्दैन भन्यो है। हाङसाङ संसिरागे इरागो भनेको त सधैँ इमान्दार हुने गरी काम गरेर। इल सिजा खागी छन्ग्वा हुए, काम सुरु हुनुभन्दा पहिला र पछि। छाल भनेको के हो त? राम्ररी अथवा राम्रो पनि हुन्छ। छङ्नी हे ओन भनेको के हो त? व्यवस्थापन गर्दै आएको भन्न भयो त होइन, व्यवस्थापन गर्दै आएको। छङ्जी खान छिगोनी फिरो आम्निदा भनेको त्यस्तो इमान्दार खालको काम गर्ने मान्छे चाहिँ, कामदार चाहिँ आवश्यक परेको छ मलाई भन्छ है। गर्दै आइसकेको त कसरी आवश्यक हुन्छ त यो है? गर्दै आएको वाला मान्छे भए त यस्तो गुनासो गर्थ्यो होला त पहिल्यै, त्यही भएर यो मिलेन है। छङ्नी हाल सुरोक भनेको चाहिँ के होला अब फेरि? उल्लुल सुरोक, मैले अस्ति भर्खरै भिडियो बनाएर राखिदिएको छु यो है। उल्लुल सुरोक सायद हिजो हो कि अस्ति हो कहिले हो है। हो, उल्लुल सुरोकले के हो त? जति जति व्यवस्थापन गर्दै गयो त्यति त्यति भन्ने हो, जति जति व्यवस्थापन गरिन्छ त्यति त्यति भन्ने हुन्छ, त्यति त्यति चाहिँ इमान्दार मान्छे चाहिँ आवश्यक पर्छ भन्न मिल्छ त? अब यो पनि मिलेन नि त फेरि है।
अनि छङ्नी बोमेन भनेको छ, व्यवस्थापन गरी हेऱ्यो भने है, राम्ररी व्यवस्थापन गरी हेऱ्यो भने चाहिँ इमान्दार खालको कामदार चाहिँ आवश्यक पर्छ। मिल्छ र? यो पनि मिलेन। छङ्नी हानन भनेको के हो त? व्यवस्थापन गर्ने, राम्ररी व्यवस्थापन गर्ने इमान्दार खालको कामदार चाहिँ आवश्यक परेको छ, चाहिएको छ भन्न त मिल्यो नि त है। खुरेसा छङ्दापन सा भन्ने त। त्यस्तै अब जाउँ हामी फेरि 12 नम्बरमा। 오늘은 콘크리트를 के होला त? हेछे आनन, कङ्क्रिटलाई चाहिँ निकाल्ने भन्ने भयो। हेछे आधा भनेको त के हो त? निकाल्ने है, निकाल्ने दिन हो भन्छ। उप्काउने के? उप्काउने जस्तो कङ्क्रिटलाई उक्काउने हो र फोडेर फोड्न पर्छ, उक्काउने भए पनि फोड्ने भन्न पर्यो भने पनि होइन, त्यही भएर यो त मिल्दैन है। हेछे हार्यको त्यही पनि कङ्क्रिट चाहिँ भनिन्न नि त त्यसलाई चाहिँ के भनिन्छ त? अब फ्लोर फाङफादाक भनिएला कि ढलान भइसकेपछि त होइन, त्यसलाई त कङ्क्रिट भन्ने नि त। के हो त? त्यसको घोला पो हो त। बालुवा, गिटी, सिमेन्ट, पानी आदि मिसाइएको घोलालाई पो कङ्क्रिट भन्ने हो त होइन। त्यही भएर जमिसकेकोलाई त भनिन्न नि त फेरि है। अनि हेछे हार्योको अब हेर्नु है, आज चाहिँ कङ्क्रिटलाई चाहिँ
उक्काउने विचार।
उक्काउने विचारले दिन हो भन्छ, मिल्छ र? विचारले म यता गएँ उता गएँ भने भए चाहिँ ल बरु ठिकै हुन्थ्यो होला, यस्तो गरेँ भने भए मिल्थ्यो होला होइन, यो पनि मिलेन है। थासर आनन्द नारिम निदा भनेको खन्याउने दिन हो, कङ्क्रिटलाई खन्याउने दिन हो, यो चाहिँ मिल्छ होला। थासर आर्य मेन भनेको हो खन्याउनु पर्छ भने है, दिन हो भन्न त मिलेन है, यो मिलिरहेछ होला। अब यो फेरि यतासम्म पनि मिल्छ कि नै हेर्नु है। खोत खोङ्सा जाङे मिक्स थुरगी थोछा खालगम निदा भनेको छ। अब तुरुन्तै आज चाहिँ के हो त? कङ्क्रिट खन्याउने दिन हो, त्यही भएर चाहिँ तुरुन्तै यो निर्माण स्थलमा चाहिँ मिक्स ट्रक चाहिँ मिक्स गर्ने त्यो ट्रक चाहिँ आइपुग्ने छ होइन, त्यस्तो योजना छ भने होइन, त्यही भएर यो चाहिँ मिल्ने कुरा भयो है। त्यस्तै 13 नम्बरमा हेर्नु त, छनन नेम्बी मान्दुनन होइसाए छुइजी खान्जी हानदारी थेसम्निदा भनेको छ। म चाहिँ भाँडाकुँडा बनाउने कम्पनीमा काममा लागेको चाहिँ कति भयो अरे त? एक महिना जति भयो भन्यो है। एक महिना भयो भन्यो है, जति भने होइन, एक महिना भयो। इरी आजिक सोने, काम चाहिँ अहिलेसम्म चाहिँ हातमा फोजी आनासा भनेको नदेखिएर भने जस्तो भयो है, हातमा नदेखिएर मिल्छ, हातमा नदेखिएर। अनि खाक्कुम सिलसुरुल हागिनन् हाजिमान भनेको छ होइन, कहिलेकाहीँ गल्ती गर्ने पनि भए तापनि छमछम इक्सुखेजीको इस्मिदा भनेको अलिअलि गर्दै बिस्तारै गर्दै त्यसमा बानी पर्दै गइरहेको छ भन्यो है। अब फोजी हातमा नदेखिएर भन्न त मिल्छ र? हातमा आउनु पर्थ्यो काम, हातमै आएन, देखिएन, त्यही भएर भने जस्तो भयो होइन, त्यही भएर मिलेन। ओजी आनास भनेको हातमा नआएर भन्यो है, यो त नआएर भन्दाखेरि त मिल्छ कि जस्तो चाहिँ लाग्छ हामीलाई होइन। के हो त? सोने ओजी आनास भनेको त हातमा नआएर, काम चाहिँ हातमा नआएर खाक्कुम सिलसुरुल हागिनन हाजिमान, कहिलेकाहीँ गल्ती गर्ने पनि भए तापनि, गर्ने कुरा चाहिँ भए तापनि छमछम इक्सुखे जीको स्मृता अलिअलि गर्दै बिस्तारै बिस्तारै चाहिँ परिचित हुँदै हुँदै गइरहेको छु भन्यो होइन, कामसित परिचित हुँदै गइरहेको छु भन्यो। अब यो चाहिँ मिल्छ कि जस्तो लाग्छ यसो हेर्दाखेरि है। ल अब हेर्नु है एकछिनलाई मिल्छ कि जस्तो लाग्यो है, किन भन्दा हातमा आएन काम भन्छौँ नि त हामी पनि होइन, त्यही भएर आउने भन्दा यो मिल्छ कि जस्तो लाग्छ। अब चाहिँ मिच्ची आनास, मित्ता भनेको त के हो त? विश्वास गर्नु हो। हातमा विश्वास नगरेर भन्न मिल्छ त? अब यसलाई त सोझै काट्टा गरिदिए भइगयो है। इक्ची आनास भनेको के हो त? बानी नपरेर, हात चाहिँ मैले काम गर्नमा चाहिँ बानी नपरेर भन्ने हुन्छ।
अब चाहिँ ओजी आनास मिल्ला कि यो मिल्ला त? इक्ची आनास मिल्ला नि त हैन। सोने इक्ची आनास भनेको हातमा बानी नपरेर, हातमा चाहिँ आउने होइन कि बानी पर्ने कुरा भनिन्छ है, बानी चाहिँ नपरेर भन्ने हो, नआएर भन्न चाहिँ मिल्दैन है। खुरेस छङदाबुन साबनमिदा। अब जाउँ हामी फेरि 14 नम्बरमा चाहिँ थाउम खुरे फुए ध्यान सलमेङहरू खाजाङ आलमाजुन गसुल खुरिसिप्स्यो। आउने ग्राफको बारेको व्याख्या अनुरूप सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ यहाँनिर है। अब यो ग्राफमा चाहिँ सबैभन्दा मिलेको कुरा के हुन्छ त्यो छान्न पर्ने रहेछ हामीले। खुक्चकबेल नोङप फुन्या वेगुगिन खुल्लोजा युइप यानाङ भनेको छ है। खुक्चकबेल भनेको के हो त? राष्ट्र अनुसार अथवा राष्ट्रियता अनुसार चाहिँ कृषि क्षेत्रमा चाहिँ विदेशी कामदारहरू चाहिँ आयातित भएको अवस्था अथवा त्यहाँ काममा आएको अवस्था चाहिँ के छ त भन्दा नेपालबाट चाहिँ कति गएका रहेछन् त? 60 पुरो। अनि खाम्बोदियाबाट चाहिँ कति? 20 पुरो। मङ्गोलियाबाट चाहिँ 30 पुरो। थेगुकबाट चाहिँ कति? 10 पुरो रहेछ है। नोङबेस, अब हेर्नु है मिल्ने कुरा कुन चाहिँ रहेछ यहाँ छैन। नोङबेस इरानन नेपारिन्दुरी छलबानी नमसुनिदा भनेको छ। त्यो कृषि क्षेत्रमा काम गर्ने नेपाली मान्छेहरू चाहिँ आधाभन्दा बढी छन् भन्न मिल्छ र? 40% भनेको आधाभन्दा बढी होइन। आधाभन्दा बढी हुनलाई कति हुनु पर्यो? 50 भन्दा बढी, 51 नै भयो नि भइगयो नि, 50 पोइन्ट समथिङ भए पनि भयो नि। त 40 चाहिँ कहिल्यै पनि आधाभन्दा बढी भन्नै मिल्दैन कि 40 भएपछि त्यो आधाभन्दा बढीमा मिलेन भनेर सोझै तपाईँले काटा लगाइदिइहाले हुन्छ है। खाम्बोदिया बोदा मङ्गोरेस ओन सारामदुरी छक्सुम्निदा भनेको छ है। हेर्नु है, कम्बोडिया भन्दा चाहिँ मङ्गोरेस ओन सारामदुरी मङ्गोलबाट आउने मान्छे चाहिँ छक्सुम्निदा झन् थोरै छन् भने मङ्गोलबाट आउने त मिल्छ र? यो पनि मिलेन। खाम्बोदिया는 두 번째로 많은 순위로 보입니다 भनेको छ। कम्बोडिया चाहिँ दोस्रो अनुरूपको चाहिँ धेरै हुने क्रम अनुरूप चाहिँ देखिएको छ भन्यो है। मिल्छ त? मिलेन यो पनि। नोङबेनन थारुन सारामबोदा नेपारिनी मान्छेमिदा भनेको छ। भनेको कृषि क्षेत्रमा चाहिँ के छ त भन्दा अरू देशका भन्दा चाहिँ नेपालीहरू चाहिँ बढी देखिएका छन् भनेको काममा लाग्ने होइन, त्यही भएर यो चाहिँ मिल्छ है। अब यो 15 नम्बरमा चाहिँ थाउम याक फङथुए ध्यान सलमेङहरू आल्माजुन गसुल खोरिसिप्से भनेको छ। आउने औषधिको प्याकेटको बारेको व्याख्या अनुरूप मिलेको कुरालाई छानिसियोस् भनेको छ होइन। नेबोक याक भनेको के हो त? ओरल, मुखबाट खाने औषधि है। अनि फुवाङ भनेको कसलाई औषधि दिएको त्यसको नाम, कसलाई लेखेको? फुवाङलाई है। अनि खुया भनेको चाहिँ के हो त? सम्माननीय उहाँ व्यक्तित्व भनेको के, फुवाङ नाम गरेको सम्माननीय व्यक्तित्व भनेको के, सम्मान गरेर बोलिने ठाउँमा प्रयोग हुन्छ खुया भनेको है। अनि सुमुल नेसे नाम अनि य भन्ने पनि दिएको छ। 24 वर्षको केटा रहेछ कि केटी रहेछ? केटी रहेछ नि त, यमा गोलो लाएको छैन। अनि इरिल इवे साइलबुन भने है, एक दिनमा दुई पटक खाने, तर कति दिनको लागि? 4 दिनको लागि होइन, यो 4 दिनको लागि। शिक्षा सामसी पुन छन् अनि हु भनेको छ, छनमा चाहिँ गोलो लाग्यो नि त होइन। खाना खानुभन्दा 30 मिनट पहिला खाने औषधि रहेछ यो भन्ने बुझ्यो नि त होइन। अनि इछन इसिप ओनियन ए ओवल इरिल भनेको छ। इछन इसिप ओनियन ओवल इरिल 2025 को 5 महिना 1 गते चाहिँ यो औषधि उसलाई दिएको रहेछ, हस्तान्तरण गरेको रहेछ होइन। याकुक याक्सा भनेको औषधि पसलको त्यो औषधि पसले मान्छे सिल्ला रहेछ है। अब हेर्नु त यहाँनिर हामीलाई त सबभन्दा मिल्ने कुरा पो चाहियो त। यागुल मङ्नुन सारामन नाम्जा इम्निदा भनेको छ। यहाँ नाम्जा छ कि केटा छ? केटा छ कि केटी छ? केटी हो, त्यही भएर यो मिलेन है। अब यागुन हारुए सेवन मक्सुम्निदा भनेको औषधि चाहिँ दिनमा 3 पटक खान्छ त? 2 पटक खान्छ, यो मिलेन हैन। यी यागुल इथुल तोङान मक्सुम्निदा, यो औषधि चाहिँ 2 दिनको अवधिसम्म खाइन्छ। 2 दिन हो र 4 दिन भनेकै छ है, यो पनि मिलेन। शिक्षा सामसिपुन छने भनेको छ है, खानाभन्दा चाहिँ 30 मिनट पहिले यागुल मक्सुम्निदा भनेको छ। खानाभन्दा चाहिँ 30 मिनट पहिला चाहिँ औषधि खाइन्छ भनेको छ। सामसिपुन छन् भनेको छ नि त, हेर्नु त, शिक्षा सामसिपुन छन् भनेपछि यो मिलेन त? मिल्यो। खुरेसा छङदाबुन साबनिम्निदा। 16 नम्बरमा जाउँ त। थाउम खुरुलिको मुअसे ध्यान खरिन्जी खरिसिप्सियो भनेको छ। आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियो भनेको छ। हाङ्गुगेनन कोरियामा चाहिँ छेसा फुङसुबी इसुम्निदा भनेको छ। कोरियामा चाहिँ त्यो मरेको मान्छेहरूलाई सम्झना गरेर बिताउने त्यस्तो प्रचलन प्रथा चाहिँ छ भनेको है। छेसानन नामा इन्नन खाजकदुरी भनेको के हो त? बाँकी रहेका, मर्न बाँकी रहेका भनेको के बाँचिरहेका भन्ने अर्थ भयो नि त हैन। त्यसरी बचिरहेका परिवारजनहरूले थोरागासिन बुनुल सेङ्गा खाम्यो भनेको स्वर्गवास भइसक्यो। थोरागादा भनेको त स्वर्गवास हुनु हो नि त हैन। स्वर्गवास भइसकेको व्यक्तिलाई सेङ्गा खाम्यो भनेको सम्झना गरेर हे मादा भनेको के हो त? वर्षै पछि। खुबुनी त्यो व्यक्ति चाहिँ थोरागासिन नारे छिनेमनिदा भनेको त्यो जो व्यक्ति हो त्यो व्यक्ति चाहिँ स्वर्गवास भइसकेको दिनमा बिताउने गरिन्छ भनेको के हैन, सम्झना गरेर बिताउने गरिन्छ भनेको। छेसा साङेनन् भनेको त्यस्तो सम्झना गरेर बिताउने टेबल तयार पारिन्छ नि जुन, त्यो टेबलमा चाहिँ छन, नामुल, ख्वाइल, खोगी हैन। छन भनेको के हो त? फ्राइड गरेको रोटी भनौँ न हैन, भन्नाले हामीले गिला रोटी बनाउँछ नि जुन है, भने बाबर रोटी भन्छ नि, बाबर हो त्यो, कसैले गिला रोटी भन्छ, कसैले मोटो रोटी भन्छ हैन, कसैले बाबर रोटी नै भन्छ, खासमा चाहिँ बाबर रोटी हो है। त्यस्तो बाबर रोटी जस्तै खालको छन है। अनि नामुल भनेको के हो त? विभिन्न खालका वनस्पतिहरूबाट बनाएर खाइने कुरालाई नामुल भन्छ हैन। अनि ख्वाइल भनेको फलफुल, अनि खोगी भनेको मासु, दुङ आदि इत्यादि। छङसङ सुरपके भनेको के हो त? श्रद्धापूर्वक भनेको है, श्रद्धापूर्वक अथवा पवित्र मनले भने पनि हुन्छ, श्रद्धापूर्वक भने पनि हुन्छ है। सुनबिहान उम्सिगुल ओल्लिम्निदा, त्यस्तो टेबलमा चाहिँ त्यसरी पवित्र मनले अथवा श्रद्धापूर्वक बनाएको खानेकुरा टेबलमा चढाइन्छ भन्यो है। छेसा छुङ्गेनन् भनेको त्यस्तो सम्झना गरेर बिताउने क्रममा चाहिँ मेङ्जल तेनन् भनेको त्यो मध्येमा चाहिँ भनेको कि छेसा मध्येमा चाहिँ मेङ्जल ते छिनेनन् छेसारुल भनेको चाडपर्वको दिनमा अथवा चाडपर्वको बेलामा चाहिँ बिताउने खालको त्यस्तो सम्झना गरेर बिताउने कुरालाई त्यस्तो विशेष समयलाई चाहिँ छारे रागो आम्निदा, त्यसलाई चाहिँ के भनिन्छ? छारे भनेर भनिन्छ। छेसा वा छारेनन् भनेको त्यसरी मरेको तिथिमा गर्नेलाई चाहिँ छेसा भनियो हैन। अनि चाडबाडको बेलामा गर्नेलाई चाहिँ के भन्छ? छारे, छारेनन्। त्यो दुइटै चाहिँ उम्सिगुल छुम्बिहागो छरुल ओल्लिनन् फुङसुबुन फिसु थाम्निदा भनेको छ। हेर्नु है, त्यो टेबलमाथि खानेकुरा चढाउने र अनि त्यहाँ चाहिँ चढाउने प्रथा चाहिँ के छ अरे त? उस्तै खालको छ भन्न खोजेको कि हैन। हाजिमान भए तापनि छारेनन् हानबुनी आनिन भनेको छारे चाहिँ के हो त? एकजना व्यक्ति मात्रै नभएको यर छोसाङदिल्गे भनेको धेरै पुर्खाहरूको लागि छिनेनन् गसी छेसावा थारुन छमिम्निदा भनेको छ।
त्यो चाहिँ छारेमा चाहिँ के हुन्छ त, एउटा पुर्खालाई मात्रै होइन कि धेरै पुर्खाहरूलाई सम्झना गर्ने हो नि त। धेरै पुर्खाहरूलाई सम्झेर बिताउने कुरा चाहिँ तिथिमै गर्ने, सम्झना गरेर बिताउनेलाई चाहिँ के हुन्छ त, छेसा भन्छ नि। त्योसँग चाहिँ के हुन्छ त, थारुन जमिम्निदा भनेको त फरक कुरा छ, त्यस्तो फरक पोइन्ट छ त्योसँग चाहिँ भन्यो है। अब यहाँ हेर्नु त, यहाँ चाहिँ हामीलाई चाहिँ मोसे ध्यान भनेको छ नि त, के को बारेमा, हानगुगे थेजुङ मुना भनेको छ। कोरियाको एकदम प्रचलित फेमस रहेको संस्कृतिको बारेमा हो यो। त्यस्तो भन्न सकिएला यसलाई? अलि सकिन्न कि जस्तो लाग्यो है। अनि हानगुगे छेसा फुङसुप भनेको छ, कोरियाको त्यो मरेको मान्छेहरूलाई सम्झना गरेर बिताउने प्रचलन हैन, प्रथा भन्यो है। यो मिल्छ? मिल्छ कि जस्तो छ हैन। अनि हानगुगे मेङजल फुङसुप भनेको छ है, यो कोरियाको चाडपर्वको प्रचलन अथवा प्रथा केलाई भन्न मिल्ला? यहाँ मध्येको छारेलाई त भन्न मिल्ला ल हैन, तर छेसालाई त भन्न मिलेन नि त। त्यही कारणले यो चाहिँ अपुरो भयो, आधा मात्रै मिल्यो भनौँ न हैन। अनि हानगुगे उम्सिक मुनवा, कोरियाको खानेकुराको संस्कृति भन्न मिल्छ र यसलाई? मिल्दैन। खुरेसा छङदाबुन इबनिम्निदा। अब जाउँ हामी 17 र 18 नम्बरमा है। थाउम सलमेङे आल्माजुन ऐरिल खोरिसिप्स्यो भनेको छ। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ है। सानवा छाग्यङहरू भनेको छ। सानवा भनेको चाहिँ के हो त? अम्लीय है। अम्लीय कुरालाई चाहिँ के भनिन्छ त? अमिलो पदार्थ के हैन, अथवा एसिडिटी भएको, एसिड भएको कुरा भनौँ न हैन। अम्लीय भन्नु नै त्यही हो, सानवा है। अम्लीय, अमिलो कुरा के, अमिलो कुरा भनौँ न हैन। त्यस्तो हो। अब अम्लीयपन त यहीँ पनि हुन्छ नि त, हाम्रो शरीरमा पनि हुन्छ, पसिनामा पनि हुन्छ नि त। हो, त्यस्तो कुराहरू भनेको के सानवा छाग्यङहरू भनेको त्यस्तो अम्लीयपनको प्रयोग अनुरूप भनेको। अब केही अमिलो कुरा हुन पनि सक्यो, मैलाबाट पनि अमिला आउँछ हैन, जहाँबाट पनि आउन सक्छ हैन। त्यस्तो कुरा अनुरूप चाहिँ माल्मी आम आ भनेको के हो त? त्यसको त्यो अनुरूपको चाहिँ प्रयोग भएर भनेको के, अथवा कारण भएर भनौँ है, त्यसको प्रयोगको कारण भएर भनौँ, अझै राम्रो होला। अम्लीयपनालाई चाहिँ प्रयोग गरे अनुरूपको कारण भएर भनेको है। सोएफुची ए भनेको के हो त? फलाममा टाँसिएको भनेको के, टाँसिएको, टाँसिएर रहेको हो। खते भनेको के हो त? खत भनेको के हो त? बाहिरी हो नि त, बाहिरी भाग हो नि त, बोक्रा अथवा बाहिरी भाग भन्छौँ नि हैन। खत ए भनेको बाहिरको भागमा। सेङ्गिनन भनेको के हो त? उत्पन्न हुने, बाहिरको भागमा उत्पन्न हुने। फुल्कना अनि खालसेक मुल्छी रिम्निदा भनेको छ। फुल्कना भनेको के हो त? रातो रातो खालको के हैन। फुल भनेको के हो त? रातो खालको, अथवा खालसेक भनेको के हो त? कालो रङको, रातो अथवा कालो रङको मुल्छिल इम्निदा भनेको पदार्थ हो भन्यो। अब यसो भनिसकेपछि के होला त? लाबेल मिल्छ त? मिल्दैन। नोक मिल्छ होला नि त हैन। नोक भनेको खिया है, खिया त त्यस्तै त हुन्छ नि, अम्लीयपनले गर्दै सिर्जना हुने हो। अनि त्यो बाहिरी भागमा चाहिँ टाँसिन्छ हैन, जम्मा हुन्छ। हेर्दाखेरि रातो रातो जस्तो पनि हुन सक्छ खिया, कालै हुन पनि सक्छ हैन। ए मिल्यो नि त यो हैन। अनि फम्फु भनेको त पम्प भइहाल्यो हैन, पम्प भन्न मिल्छ र यसलाई? वन छेर्यो भनेको के हो? वन, वन भनेको स्रोत हो हैन, छेर्यो भनेको के हो? सामग्री है। भनेपछि के हो त? स्रोतको सामग्री भन्नको मतलब कच्चा पदार्थ हो है। स्रोत भएर आउने खालको सामग्री भनेको के हो? कच्चा पदार्थ हो यो है। भनेपछि के हुने भयो त?
2번입니다.
성답은 2번입니다. अब जाउँ हामी 18मा है। खोङ्गिर आपचो खायो भनेको छ, हेर्नु है, हावालाई चाहिँ दबाएर भनेको के, हावालाई आपचो खायो भनेको त दबाएर।
포압의 공기를 भनेको के हो त? एकदम दबाबमा राखेको हाई प्रेसरको हावालाई मान्दुनन खिगेइम्निदा हैन, त्यस्तो हावा बनाउने मेसिन हो भन्यो नि त यसले त हैन। त्यस्तो मेसिन चाहिँ के होला त? छन्दोङ खथगी हुन्छ त भनेको विद्युतीय कटिङ मेसिन हो यो त हैन, मिलेन। अनि फेन्दिङकी बेन्डिङ गर्ने मेसिन हो यो, मिल्छ? मिलेन यो पनि। एयर कम्प्रेसर, एयर कम्प्रेसर त त्यही हावालाई दबाएर राख्ने मेसिन त हो नि हैन र, त्यही भएर यो मिल्छ होला। सन्मान खिगे भनेको के हो त? Lathe machine. Lathe मेसिनमा यस्तो हावा दबाएर राखिन्छ र? राखिन्न। खरेस छङदाबुन साम्बन इम्निदा। अब जाउँ हामी 19 नम्बरमा है। थाउम खुरुलिलको नेउगा खाथुन गसुल खुरिसिप्से भनेको छ। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस्। हाङ्गुकेसनन सुरेगिरिल फरिल्ते छोङ्न्युए तारा फुल्लिएस फरिम्निदा भनेको छ। कोरियामा फोहोर मैलालाई फाल्ने बेलामा प्रकार अनुसार चाहिँ छुट्याएर फालिन्छ भनेको छ है। अनि मन्ज इल्बान सुरेगिनन भनेको पहिला सुरुमा चाहिँ त्यो के त साधारण खालको फोहोर मैलालाई चाहिँ सुरेगी फङथुए नस फरया हमनिदा भनेको पहिला चाहिँ के गर्नुपर्छ, साधारण खालको फोहोर मैलालाई फोहोर फाल्ने झोलामा राखेर फाल्नु पर्दछ भने है। खुरिको उम्सिकमुरुन भनेको खानेकुराबाट निस्किएको पदार्थलाई चाहिँ उम्सिकमुल सुरेगी फङथुए थामास फरया हमनिदा। अनि खाद्य पदार्थबाट निस्किएको फोहोर मैलालाई के हो त? खाद्य पदार्थबाट निस्किएको फोहोर मैलालाई फाल्ने झोलामा राखेर फाल्नुपर्छ भन्यो है। छेक्साङइना टेलिभिजनवा खाच्छी भनेको छेक्साङ भनेको के हो त? डेस्क अथवा टेलिभिजन जस्तै भनेको के हैन। खुनसिरेगिरिल भनेको त्यस्ता ठुला स्केलका फोहोर मैलालाई फरिल तेनन भनेको फाल्ने बेलामा चाहिँ फेगिमुल सुरेगिरिल फुछिन हुए भनेको यो फेगिमुल भनेको के हो त? यस्ता खालका फोहोर सामग्रीहरू के फोहोर सामग्रीहरूको स्टिकरलाई टाँसिसकेपछि छिबाफे फरिगो भनेको घर अगाडि चाहिँ फालिन्छ र घर अगाडिको ठ्याक्कैको बाटोमा फाल्ने हो नि त हैन, त्यस्तोमा फालिन्छ। र हनोसिना सिनबाल खाथुन घसुन भनेको पुरानो कपडा अथवा जुत्ता चप्पल जस्तै खालको कुरालाई चाहिँ वेर्यु सुगहामे फरया हमनिदा भनेको छ है। त्यस्तो लत्ता कपडाहरू फाल्ने डब्बामा, त्यस्तो जम्मा गर्ने डब्बामा फाल्नु पर्दछ भनेको छ है। हामीलाई त चाहिएको छ के त? खाथुन गत। हनोसुल फरिल तेनन भनेको पुरानो कपडालाई फाल्ने बेलामा चाहिँ फेगिमुल सुथिखरुल फुछया हमनिदा भनेको छ है। पुरानो कपडालाई फाल्ने बेलामा चाहिँ त्यो पुरानो सामग्रीहरूको स्टिकर, पुरानो सामग्री फाल्दाखेरिको स्टिकर जुन हुन्छ त्यो टाँस्नुपर्छ भन्न मिल्छ र? मिल्दैन, यो फाल्दाखेरि पर्दैन हैन। उम्सिङमुल सुरेगिनन इल्बान सुरेगी वा हामके फरिम्निदा भनेको छ। खानेकुराबाट निस्किएको फोहोर मैलालाई चाहिँ साधारण खालको फोहोर मैला सँगै सँगै फाल्नुपर्छ भन्न मिल्छ र? मिलेन, छुट्टै फाल्नुपर्छ नि त हैन। सुरेगिनन छङेजिन फङथुए नस फरेया हमनिदा भनेको छ। फोहोर मैलालाई तोकिएको झोलामा राखेर फाल्नुपर्छ भन्ने कुरा त ठिक छ है। खुन सुरेगिनन विर्यु सुगहामे फरिउमेन थेम्निदा भनेको छ। ठुलो ठुलो स्केलको फोहोर मैलालाई चाहिँ त्यो लत्ता कपडाहरू फाल्ने डब्बामा फाल्यो भने हुन्छ भनेको मिल्छ र? मिल्दैन। खरेस छङदाबुन साम्बनिम्निदा। अब त्यस्तै 20 नम्बरमा चाहिँ छवा रियान्सीनन म र रियानजी चाहिँ मेन्नेनबुत्थ अरेबके सालगो इससमिदा इससयो भनेको छ है। म र अनि रियानजी चाहिँ केही वर्षदेखि अरेबके भनेको त अप्ठ्यारो गरी हैन, असहज परिस्थिति हुने गरी सालगो इससयो भनेको छ, बसोबास गरिरहेका थियौँ भने है। उरिनन् भनेको हामी चाहिँ सोङ्ग्यो चगुरो भनेको त अर्कै देशको मान्छे हो त हैन, त्यो धार्मिक तपाईँको समस्या चाहिँ सेङ्गियस भनेको उत्पन्न भएर हामीमा फरक खालको संस्कृतिबाट धर्मबाट आएको मान्छे भएर त्यस्तो समस्या चाहिँ सिर्जना भएर अल्मा छने भनेको केही समयभन्दा पहिले छेगा ओएर आगिदो हेसुम्निदा मैले चाहिँ उसलाई गलत बुझ्ने कुरा पनि भयो भनेको होइन। खुरमुरो त्यसै अनुरूप भन्यो है। मालदा थुम्तो छोङछोङ हेसुम्निदा भन्यो, त्यसै अनुरूप के गरे अरे बेला बेलामा भनाभन पनि गरे भन्यो है, अथवा गऱ्यौँ। हाजिमान भए तापनि सरो थेवार थोङ्गे भनेको एक आपसको वार्तालापको माध्यमबाट। ओएर फुल्को भनेको के हो त, एक आपसमा वार्तालाप गरेर के भएर त त्यो गलत बुझेको कुराबाट चाहिँ मुक्ति पाइसकेर, फुलको नासा भनेपछि के हो त पाइसकेर योजुमुन छोन छिङ्गुगा थोया सुम्निदा अहिले चाहिँ रियान चाहिँ मेरो के भयो त राम्रो साथी बन्यो भन्यो होइन। ल अब हामीलाई चाहिँ चाहिएको के त भन्दा खाथुन त होइन। छवा छिङ्गुन हाङसाङ छिनागे सारा सयो भन्यो, म र साथी चाहिँ सधैँ आत्मीय हुने गरी अथवा मिलनसार हुने गरी चाहिँ घनिष्ठ हुने गरी चाहिँ बसोबास गरियो भन्यो। मिल्छ? मिलेन नि, पहिला त झगडा गरेका थिए नि त यिनीहरू, मिलेका थिएनन् नि होइन। अनि छौमेनन छानसोरी ते मुने ओएर हेसुम्निदा भनेको छ। पहिला सुरुमा चाहिँ उसले कचकच गरेको कारणले अथवा कसैले कचकच गरेको कारणले गलत बुझेँ भन्यो, मिल्छ? कचकच गरेको कुरा छ र यहाँ? छैन। धार्मिक असमानताले समस्या आएको थियो होइन। अनि योजुमुन खु छिङ्गुगा छङमाल छाखे जेसयो भनेको छ। आजभोलि चाहिँ त्यो साथी चाहिँ साँच्चै नै राम्रो असल हुँदै हुँदै गयो भनेको छ। ठिक हो, पहिला बेठिक जस्तो लाग्यो नि, अहिले चाहिँ असल हुँदै हुँदै गयो भन्नु त ठिकै छ नि त होइन। अनि साइगा फेल्लो छोची आना छ भनेको एक आपसको सम्बन्ध चाहिँ खासै राम्रो नभएर खाच्छी सालजी मोथे सुम्निदा भनेको छ। सँगै बसोबास गर्न चाहिँ हामी असमर्थ भयौँ, सकेनौँ, सकेनन् र अहिले पनि बसिरहेका नि त सँगै, त्यही भएर यो मिलेन। खुरेसा छङदाबन साम्बनिदा है। यस्तै यस्तै क्वेसनहरू अरू पनि तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।